बसेका थियौँ, आज पनि मिलेर बसेका छौँ र भोलि पनि मिलेर बस्नुपर्छ।
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
सिपालुलाई कलम मसी, पखण्डीलाई खरी। सिपालुलाई कलम मसी, पखण्डीलाई खरी। तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो, सपना जस्तो घरी, मायाले हुन्छ सम्झना। हरे।
सम्झना।
साथी सुबिन, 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 सुबिन शाक्य।
हुनुहुन्छ। शान्ति, शान्ति, शान्ति। कहिले पनि नरिसाउने मान्छे। शान्ति, शान्ति। भोजपुरबाट आउनुभएको मान्छे। शान्ति, शान्ति, शान्ति रामाजी। त्यस्तै आजको किबोर्डमा सिन्थेसाइजरमा हुनुहुन्छ मेरो साथी, भाइ भन्छु यार, मेरो भाइ दिनेश, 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 दिनेश। बझाङबाट आउनुभएको सुदूरपश्चिममा बझाङको मान्छे दिनेश, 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 दिनेश राज रेग्मी। त्यस्तै आजको गिटारिस्ट हुनुहुन्छ मेरो भाइ साथी निरज, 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 निरज। बटौलीको मान्छे निरज गुरुङ। त्यसपछि म अमृत। तपाईँहरूको माया र स्नेहको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले गर्दै विगत 34 वर्षदेखि हामी गीत गाउँदै आउन पाएका छौँ। त्यो माया र हार्दिकताको लागि, यो नेपाली भाषालाई माया गरिदिनु भएको, नेपाली गीत सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले हामी यो मञ्चमा बसेर विभिन्न जात जाति, विभिन्न भाषा भाषीका मान्छेहरू, विभिन्न प्रान्तबाट आएका मान्छेहरू यो हलमा बसेर आज बजाइरहेछौँ, गाइरहेछौँ, नाचिरहेछौँ, झुमिरहेछौँ, रमाइरहेछौँ। हाम्रो देश नेपाल पनि यस्तै विभिन्न जात जाति र विभिन्न भाषा भाषीहरू मिलेर बसेको देश हो। बेला बेलामा कुनै राजनीतिक स्वार्थ भएका मान्छेहरूले टुटाउने फुटाउने कोसिस गरेका छन्, तिनीहरूलाई खबरदार गरौँ। घर घरबाट खबरदार गरौँ। हामी हिजो पनि मिलेर बसेका थियौँ, आज पनि मिलेर बसेका छौँ र भोलि पनि मिलेर बस्नुपर्छ। अरू सबै एउटा शुद्ध नेपाली ठाउँ। ऐरनमा राम्रो छोरीलाई म जेब्रो र छोरी हजुर छोरोलाई च्याठै सेमा टोपी। ए दैवसँग भेट भयो नाच्ने गाउने हो कि? हो घाउरे भाका मादलो ताल तालमा ताल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम छम।
झुलुक्कै हेर्दा टलक्कैमा टल्किरहने हिमाल बाटो खोलो झऱ्यो बेसी सलल। ए नदेखे माया के हो कसो देखे माया अलमल। हो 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 तोरीको तेल थोरीको रेल तिम्रो हाम्रो साली अब छैन बेला गयो अब हाम्रो दिन। सरर रेलैमा गर्नु छ बेलैमा, सरर रेलैमा गर्नु छ बेलैमा, सरर रेलैमा गर्नु छ बेलैमा, सरर रेलैमा गर्नु छ बेलैमा। ए हाम्रो नेपाली गीत कस्तो रहेछ? ए हाम्रो झ्याउरे नेपाली गीत कस्तो रहेछ? दामी रहेछ हो, दामी। कस्तो रहेछ? कस्तो रहेछ? कस्तो रहेछ?
दामी।
धन्यवाद। आफ्नो भाषालाई, आफ्नो देशलाई, आफ्नो मातृभूमिलाई माया गरौँ। अब फेरि कुन चाहिँ गाना सुन्ने त नि? ए यताको टोलीले भन्नु न हौ, अब यताकोले भन्नुहोस् त, उखाडीकोले भन्नुहोस्, सबैले भन्नुहोस्। कहिले कहिले लाग्छ यो गीत गाउँदाखेरि ओहो हिजो जस्तो लाग्ने, भन्दा भन्दै आजभन्दा 25।
यो मुहारमा भएको त्यो हाँसोलाई, त्यो मुस्कानलाई जोगाएर राख्नु होला। सुख त जे होला होला, जिन्दगी छँदैछ, खुसी भएर बाँच्नु होला। तपाईँहरूलाई यसरी देख्दाखेरि कस्तो लाग्यो भन्दाखेरि म त घरमै बसेर गीत गाइरहेको जस्तो लाग्यो। अनि यसपालि सानसानो बच्चाहरूलाई पनि भेट्ने सौभाग्य मिल्यो यहाँ पोर्चुगलमा। र बच्चाहरूले कस्तो राम्रो नेपाली बोलेको त कस्तो दङ्ग परेँ म त। र हिजो टुकटुकमा हिँडेको एकजना भाइले भन्नुहुन्थ्यो, नेपालमा हुँदाखेरि भाषाको खासै त्यति उस हुन्थेन दाइ, यहाँ आएपछि बल्ल युरोप आएपछि थाहा भयो कि भाषाको महत्त्व कस्तो रहेछ। त्यो भएर यहाँ बस्नुभएको छ, यहाँको भाषालाई माया गरिदिनुहोस्, यहाँको मान्छेलाई माया गरिदिनुहोस्। अनि सक्नुहुन्छ भने आफ्ना बच्चाहरूलाई, नानीहरूलाई यहाँको भाषा त उनले बोलिहाल्छन्, सक्नुहुन्छ भने आफ्नो मातृभाषा सिकाउनु, होइन भने नेपाली भाषा सिकाइदिनु होला। नेपाली भाषा जान्यौँ भने भोलि हामी जानुपर्ने त्यही हिमालयको काखमा हो। कसलाई के थाहा छ, संसारमा भोलि केही उथुल पुथुल भयो भने, दुःखै भयो पनि सुखै भयो पनि पुर्खाले आर्जेको, पुर्खाले पसिना बगाएको त्यही हिमालयको काखमा जानुपर्छ। हिजो बर्मामा के भएको थियो नबिर्सौँ, हिजो मेघालयमा के घटना घट्यो नबिर्सौँ, हिजो भुटानले कस्तो व्यवहार गर्यो त्यो नबिर्सौँ। त्यही भएर सुखै भए पनि दुःखै भए पनि पुर्खाको थलो भनेको पुर्खाकै थलो हो। भोलि कदम कदाचित यहाँ केही भइहाल्यो भने उथुल पुथुल जानुपर्ने त्यही हिमालयको काखमा हो। त्यसैले संसारभर छरिरहेका नेपालीहरू, तपाईँहरूले आफ्नो भाषा नेपाली भाषालाई जोगाइदिनु होला। जहाँ बसे पनि जस्तो भए पनि सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी नेपाली हो। म सब अर्को एउटा नेपाली झौरी गीत। अर्को पानी माछीले खाने बिरुसित जाने किन जाने, अर्को पानी माछीले खाने बिरुसित जाने किन जाने, अर्को पानी माछीले खाने बिरुसित जाने किन जाने, अर्को पानी माछीले खाने बिरुसित जाने किन जाने। हे आयो, हे आयो। साँगो नाटे बन्सरी त आकाशैको बाल, पिरिबाको जुगौँ भयो बल्ल भेटे आज, सुन्थो कि सिधमन्त्री साथी आम्मा, बात लागे नेपाल जान बिपरेतिर। अर्को पानी माछीले खाने बिरुसित जाने किन जाने, अर्को पानी माछीले खाने बिरुसित जाने किन जाने। उठ्यो, बस्यो, उठ्यो, उठ्यो, बस्यो, उठ्यो, उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो, बस्यो, बस्यो। यो रातो र चन्द्र सूर्य झन्डाको लागि हाम्रा पुर्खाहरूले धेरै धेरै पसिनाहरू बगाएका छन्, बलिदानहरू दिएका छन्। त्यसैले यो रातो र चन्द्र सूर्य झन्डामा कसैले पनि दाग लगाउन नसकोस्। हामी हिजो पनि झुकेका थिएनौँ, आज पनि झुकेका छैनौँ र भोलि पनि झुक्ने छैनौँ। दुःख थियो आफ्नो ठाउँमा छँदैछ, आवश्यकता अभावहरू आफूसँग छँदैछ। भोलि कसलाई के थाहा, हामी त हिमालयबाट आएको मान्छेहरू, कसलाई के थाहा यहाँका मान्छे हाम्रो ठाउँमा पो गएर काम गर्न जान्थे। त्यो सपनाहरूलाई बाँचौँ है, सपनाहरू मर्न नदेऊ। आउनुहोस् यो रातो र चन्द्र सूर्य झन्डाको गीत गाउँ र यसरी सङ्कल्प गरौँ कि जबसम्म संसारमा सृष्टि रहिरहला, जबसम्म मानव रहिरहन्छ, त्यतिन्जेलसम्म यो रातो र चन्द्र सूर्य झन्डा जन जनको मन मनमा रहेर हिमालको टाकुरामा फहराइरहोस्। रातो र चन्द्र सूर्य रङ्गी निशान हाम्रो, जिउँदो रगत शरीर बग्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य रङ्गी निशान हाम्रो, रातो र चन्द्र सूर्य चम्की निशान हाम्रो, जिउँदो रगत शरीर बग्दो यो शान रातो र चन्द्र सूर्य। यो चन्द्र र सूर्य जसरी हाँसेर बस्नु होला, यो चन्द्र र सूर्य जसरी बाँचेर बस्नु होला। दर्शकवृन्द, यसपालिको युरोप यात्रा पहिला लन्डन, त्यसपछि डेनमार्क, त्यसपछि माल्टा, त्यसपछि यहाँ लिस्बनमा आइपुग्यौँ पोर्चुगलमा। यहाँहरूको माया र सद्भावको लागि धेरै धेरै धन्यवाद छ। अब भोलि बिहानको यात्रा छ फेरि बेल्जियमतिर, त्यसपछि नेपाल जानुपर्छ। यहाँहरूको मायालाई सम्झना राखेर हृदयभरि राखेर जाँदैछौँ। भाग्यमा भयो भने फेरि भेटौँला। सुखै भयो भने दुःखै भयो भने खुसी भएर रहनु होला। हामी हिमाललाई गएर भनिदिनु कि तपाईँहरूलाई सबै भाइ बहिनीहरूले आफन्तहरूले सोधी पठाएका छन् भनेर। बिस्तारै बिस्तारै आए जसरी नेपाल फर्किनु होला।
सो गाइज, हामी सकिसकेका छौँ। मेरो घाँटी पनि बस्यो, धेरै नै कराएँ, अति नै कराएँ, एकदम रमाइलो भयो। अनि ब्रदर चाहिँ त्यहाँ अगाडि वेट गरिरहनु भाइ र म चाहिँ यता छौँ। ल जाउँ।
मैले सोच्दै नसोचेको मान्छेहरूलाई देखिरहेको छु है। आज मैले तिमीलाई देखेको थिएँ कि, तिमीले हेऱ्यौ भने लाइक कमेन्ट सेयर गर ल।
त्यसैले खोज्दै हो क्या त। बाहिरै छु भन्नु।
तिमी पनि आएको आज?
कसलाई हो?
तिमी पनि आएको आज? ल ठिक छ।
गएको। भाइ, कस्तो लाग्यो आजको कन्सर्ट?
एकदम ठिक लाग्यो दाइ, एकदम राम्रो लाग्यो, एकदम एकदम रमाइलो दाइ, एकदम धेरै रमाइलो, एकदमै दाइ,
रमाइलो भयो होइन? बवाल भयो होइन? मलाई पनि घाँटी सुकिसक्यो।
एकदमै सुक्यो दाइ। अब के गर्ने, भोलि काममा जानु छ। अब आज यस्तै छ,
अब यस्तै आजको वर्ष यस्तै होला जस्तो कतै बसेर होइन,
आज एकदम रमाइलो गर्नुपर्छ अहिले एकछिन फेरि।
अब भिडियो सिडियो एडिट गर्नुपर्छ हामीले टन्नै। अनि कस्तो लाग्यो त ब्रदर?
एकदम रमाइलो भयो, सोचे भन्दा बेस्ट, एकदमै रमाइलो भयो। जे भयो नि यति रमाइलो भयो कि होइन, कुरै छोडौँ।
एकदम होइन, दामी भयो।
धेरै पछिको रमाइलो एज the नेपथ्य ब्यान्ड होइन, एकदमै रमाइलो भयो, धेरै रमाइलो पनि भयो, इन्जोयमेन्ट भयो।
फर्स्ट टाइम मेरो झन्।
त्यही नै हो। तपाईँलाई कस्तो लाग्यो?
ए मलाई नि बवाल लाग्यो, म त मेरो त फर्स्ट टाइम हो, एकदमै बवाल लाग्यो। म एकदमै खुसी छु।
मेरो पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम हो, तर अब थोरै टाइममा भए पनि होइन, लास्ट रमाइलो भयो,
उभिएर उभिएर सकि नसकी भए पनि हेरियो नाचियो।
नाचियो,
म नाच्न नजान्ने मान्छे त्यो गीतले नचाइरहेको थियो क्या मलाई, त्यस्तो भइरहेको थियो।
त्यही त, एकदम बवाल।
दामी लाग्यो, बवाल लाग्यो। तपाईँहरू कसलाई कमेन्ट गर्नु होला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
ओके, सब्सक्राइब गर्न नभुल्नु होला है त।
रमित के छ अरे तपाईँको ब्लग?
मेरो आरआरएम रमित र खेम ब्लगलाई चाहिँ एकदम
म मेन्सन गर्छु उहाँलाई, सब्सक्राइब गरिदिनु होला, मलाई पनि सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको माया र साथ सपोर्टको खाँचो छ, साथ सपोर्ट गरिदिनु होला। धन्यवाद होइन।
धन्यवाद। एकदम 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 केही छैन।
अरू केही छ ब्रदर तपाईँले? भाइ केही छ? टाढाबाट आउनु भएको छ तपाईँ?
प्लिज गाइज, हाम्रो यो च्यानललाई like, subscribe and share button and तपाईँको त्यो रिङ्गिङ टोनमा जस्तो त्यो घन्टीवाला छ नि, बेल आइकनलाई चाहिँ थिच्न नबिर्सनु होला है guys.
बजाइदिनु पऱ्यो।
Okay, thank you so much.
धन्यवाद भाइ, धन्यवाद, रमाइलो भयो।